दर्शकवृन्द, दशैं नजिकै छ। हामी धेरैको योजना होला रमाइलो गर्नुपर्छ यो दशैंमा भनेर। हामी कतिपय धेरै आम जनताको यो दशैं दशा पनि हो। जेसुकै होस्, यहाँलाई मुरी मुरी शुभकामना। यदि तपाईँ दशैं सेलिब्रेसन गर्नुहुन्छ भने हामी दशैं सम्बन्धी थोरै कुराकानी गर्नको लागि आज हाम्रो कार्यक्रममा विशेष एकजना एकदमै भाइरल व्यक्तिलाई लिएर आएको छौँ। हामी रमाइलो कुराकानी गर्नेछौँ। तपाईँलाई रमाइलो लाग्छ भने हामीले अपेक्षा गरेका छौँ। हामीसँग भाइरल कुराकानी गर्नको लागि हुनुहुन्छ दशैंको बेलामा गुराँस नानी। दशैं एउटा सबैको लागि एकदमै रमाइलो चाडको रूपमा लिन्छन् धेरैले। अहिले पछिल्लो समय हुन त अब आफ्नो आफ्नो चाडपर्व छन्, र पनि एउटा हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ दशैं आउँदाखेरि?
एकदमै रमाइलो लाग्छ एकदम।
रमाइलो लाग्छ भन्नुभयो, रमाइलो कुन हिसाबले लाग्छ? के मासु खान पाइन्छ भनेर हो?
अब यसमा त मैले के भन्न सक्दिनँ।
होइन, लजाउनु पर्दैन। यहाँ जति पनि हेरिरहनु भएको छ आम हाम्रो दर्शक श्रोताबिनहरू, ती सबै हाम्रै मान्छे हुन्। उनीहरूसँग तपाईँले कुनै अप्ठ्यारो मान्नु पर्दैन। तपाईँलाई के लाग्छ बताइदिनुहोस्।
हजुर,
तपाईँको त्यस्तो योजना छैन भने ठिकै छ, बरु आउनुहोस् हाम्रो कार्यक्रम, हामीतिर आउनुहोस् न। हामी बरु खसी काटौँला, रमाइलो गरौँला, बरु खसीको भुटान बरु तपाईँलाई नै धेरै दिउँला।
म एक्साइटेड ह्याप्पी
ल, मैले भनेर चाहिँ भनौँला पो भन्दै थिएँ, तपाईँ एक्साइटेड भइहाल्नुहुन्छ, ह्याप्पी भइहाल्नुहुन्छ। मैले तपाईँलाई बोलाउनै बाँकी छ।
हो।
अनि आज तपाईँ एक्लै आउनुभयो।
सुरेश त मामा गएको छ।
दशैं आउन अझै कति दिन बाँकी छ, टिको थाप्न आजै मामालाई हिँड्या
हो,
भएन नि। दशैं आउन भई अझै 6 हप्ता दिनभन्दा बढी छ। दशैं आउनु भनेको दशैंको टिकोको दिन मात्रै हो मामालाई जाने भनेको, हतार जाने होइन कि मामाको मामुला घर।
के अरे होइन होला काका,
काका, अरे कताको साइनो काका?
यो विषयमा चाहिँ
अब फेरि तपाईँ आफै अन्यलमा नआउनुहोस् है, आफै काका भन्नुहुन्छ भने फेरि अब यस्तो तरिकाले हुन्छ?
के अरे
कस्तो राम्रो कार्यक्रममा सिलसिला सोधिरहेको छु, तपाईँले उत्तर दिनुहुन्छ, बिचमा काका गोरु बेचे साइनो ल्याउने
ਤੂੰ ਮੇਰਾ ਪੁੱਤਰ।
के पनि भन्न चाहन्न है। एक
कस्तो खालको कुरा गरे?
ऊ आइपुग्यो त हाल्यो नि,
को आयो फेरि? ए होइन, तिम्रो दिमाग त ठिक ठाउँमा छ नानी।
थोरै गीत गाइदिन्छु।
फेरि हेर न, म एकतिर कुरा गर्छु, ऊ एकतिर कुरा गर्छु, गीत गाउँछु, तिमी पागल त भएनौ?
हो,
ल ठिकै छ, हामी दसैँको बारेमा कुराकानी गर्दै थियौँ। हामी फेरि पनि कुरा गरौँ दसैँको बारेमा। तपाईँले भन्नुभयो कि तपाईँलाई दशैं मासु धेरै मनपर्छ
एकदम राम्रो कुरो नेपालको चाहिँ
हो र?
विदेशतिरको हो भने त,
ए तपाईँ विदेशको भन्नुहुन्छ, नेपालको भन्नुहुन्छ, मासु भनेको एउटै प्रकारको हुन्छ नि, एउटै गुण हो क्या।
तर उहाँमा चाहिँ त्यो गुण छैन है।
मासु खानेपछि तपाईँ पनि खपिस, तर हुन त नेपाली सबै उस्तै हुन् के, सबै खपिस।
हो, तर नेपालको चाहिँ अलिकति लजाउने त्यस्तो खालको हुन्छन्।
कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। दर्शक श्रोताबिनले हामीलाई हेरिदिनु भयो र दर्शक श्रोताबिनको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
के पनि भन्न चाहन्न होइन।
ठिकै छ, तपाईँले केही पनि नभने पनि तपाईँले मेरा दर्शक श्रोताबिनको लागि तपाईँले दुई शब्द भनिदिनुहोस्। हाम्रो भिडियो हेरिरहनु भएको छ, उहाँहरूले हाम्रो च्यानलमा रहेका भिडियोहरू हामीलाई हेरिरहनु भएको छ, उहाँलाई केही शब्द भनिदिनुहोस्।
तपाईँहरूले राम्रो कमेन्ट गरिदिनुहोस्, मैले पनि हेरिरहेको छु उहाँको कमेन्टहरू होइन। तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, तपाईँहरूले नराम्रो कमेन्ट नलेखिदिनुहोस्, म चाहिँ यही भन्छु।
Thank you very much. र जाँदा जाँदै गीत सुन्ने पालो त
आँखालाई किन जोड्दै
ए तेरिका फेद नाटुपाको किन गीत गाउनु यार, भएन फेरि फेरि
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ,
मलाई मन परेन। Next next.
हङ्गामा भो हङ्गामा भो, जादु चलायो तिमीले, टुङ्ना चलायो तिमीले, पैसाको सुगन्ध कुना कुना चलायो तिमीले।
लु लु भयो, तपाईँको गीत सुन्नु छैन, प्लिज राम्रोसँग प्र्याक्टिस गरेर गाउनुहोस्, मलाई चाहिएन। मेरो कार्यक्रममा दर्शकको अड्किने काम हुन्छ, प्लिज स्टप स्टप।